ल फाइनल्ली हामी आइपुग्यौँ है।
एकताल चाहिँ मिलाउनुपर्छ ल,
अब हाम्रो यहाँनिर कामहरू थुप्रै भइरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। के गर्नु छ?
पहिला आफू उत्पादन गर्नुपर्छ।
ए पुरै घुम्नुभयो त। ल ठिक छ।
220
440
40 मात्रै हो, 20 ग्राम मात्रै।
40 मात्रै लेखौँ, 40 40 केजी ठ्याक्कै बनाएको रहेछ।
40 मात्रै लेखौँ, 40 केजी
40 कति?
40 हामी त्यो 20 नलेखौँ कहाँनिर, 20 ग्राम मात्रै थियो कि
यो चाहिँ गर्नुपर्छ है, यो 60 केजी रहेछ।
40 मात्रै लेख्नु।
60 केजी ठ्याक्कै रहेछ।
60 केजी
घट्यो घट्यो,
ओहो 59 भने 59 980
हो यो 59 हो।
60 नै
59।
सामान सामान सामान। ए है, तलै आयो।
ल क्यालकुलेटर थिचौँ, अघिको क्यालकुलेटर दाजु कहाँ?
क्यालकुलेटर छँदैछ नि हाम्रो यहाँ।
अनि सबै ल्याइएको छ त। ल धन्यवाद।
लो झोला कसले झोला?
ल बोकी पनि सक्यो साथीहरू।
हेलिकप्टरमा खोइरा उचालेको 50-50 केजीको हेलिकप्टर।
अब खाने हो प्योर बेसार साथी हो। यो 50 केजी, यो कति भयो?
50 केजी 500 ग्राम।
यो पनि 50, 50 50 लाग्छ।
दुइटा केजी टाउको अब यो 200 केजी, 200 केजीको भाउ भयो।
यो 60 केजी रहेछ, यो 60 केजी रहेछ।
यो पनि
60 केजी 920 ग्राम।
होइन होइन,
होइन
होइन, यो 200 केजीको भाउ हेरौँ न।
60 केजी
यसले कति वेट उयो गर्छ त्यति चाहिँ?
200 ग्राम रहेछ। ए 200 केजी होला।
200 केजी भयो।
यो कति भयो?
200 केजी भ्याउँछ क्या?
50 केजी।
260 ग्राम।
50
260।
पहिला यो उठाउँ न,
260 ग्राम।
उहाँहरूले तुलो यसो जोडेको होला नि।
ए च्याती छ यो पिसमा त च्याती छ, यो त
लुजा एक्लै।
यहाँ अघि नघिसौँ है।
पाङ्मुङ जान्छ।
नथिचौ
50 380, 50
380 ग्राम।
भयो नि।
380,
मान्छे को को छ है?
ल 40 किलो 200।
40 40 180, 40 180,
बोरा सहित है सबै, यो चाहिँ बोरा सहित
बोराको भाग काम गर्न नपर्ने रोएर आएको है है। काम त खतरा गरी
त्यो के आएको मेरो साथी सिकाएको
अहिले श्रमदान हुँदैछ क्या अहिले।
मेरो हकको सामान
50 400, 50 400।
400 ग्राम। 50 400 माथि हालिदिनु हो त।
सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत छ। यहाँ तपाईँले देखिरहनु भएको छ अहिले म भन्ज्याङमा आइपुगेको छु साथीहरू। किन आएँ भन्ज्याङमा, के कारण भयो भन्ने कुराहरू म तपाईँलाई सविस्तर बताउनेछु।
कसको मोबाइल यो?
र अहिले हामी माया धराने बेसारको उत्पादनको अन्तिम अन्तिम चरणमा आइरहेका छौँ।
यो मोबाइल कसको?
त्यही अन्तर्गत चाहिँ अहिले हामी यहाँ सानो हाम्रो समितिको बैठक थियो, अनि बैठकको माइनोटिङ साइनोटिङ सकेर अब हामी फ्याक्ट्रीतिर जाँदैछौँ। अब फ्याक्ट्रीतिर गएर चाहिँ तलबाट अघि यहाँनिर सबै सामानहरू किनेर कुन्दन दाइ र मैले ल्याएर आएको थियौँ। यहाँ चाहिँ एकदम गाह्रो भएको थियो। अब चाहिँ भने सजिलो भयो। साथीहरूले यहाँ छ किलो ढक सक सबै चाहिँ नि लिएर चाहिँ आइरहेछौँ।
भाउजूलाई माग्नुहोस्, बहिनीलाई, बहिनी
र आज चाहिँ हामी बेसार जोक्दै पनि छौँ। ल जानकारी गराउन चाहन्छु, यहाँ सबै हामी समितिका साथीहरू यहाँ आएर चाहिँ टक्कसँगले किन्दैछौँ।
अहिले दिनुहुन्छ
अब अस्ति बेसार गाउँमा गएर किनेका छौँ, अहिले हाम्रो बेसार आइसकेको छ। अब हामी जोग्दैछौँ कति के भयो र अब हाम्रो प्रक्रियाहरू कहाँ कहाँ पुगिसकेको छ त्यो सबै कुरा देखाउनेछु। चाँडोभन्दा चाँडो उत्पादन गर्नुपर्छ भनेर हामी लागिरहेका छौँ। अब सबैजना साथीहरूलाई त्यही भन्न चाहन्छु। र हेर्नुहोस् अब हाम्रो समूह चाहिँ लागिसकेको छ। ल साथीहरू, अब हामी कहाँ जाँदैछौँ दाइ?
हाम्रो फ्याक्ट्री बेसार फ्याक्ट्री।
बेसार फ्याक्ट्रीतिर जाँदैछौँ साथीहरू। एकदम भिडियोलाई हेर्दै गर्नु होला। बेसार सम्बन्धीको सम्पूर्ण कुराहरू कहाँ के भइरहेको छ त्यो तपाईँहरूलाई म अपडेट गरिरहन्छु। च्यानलमा जोड्दै गर्नुहोला। एक युवाले राष्ट्र र देश निर्माणमा खेल्ने भूमिका के रहन्छ विथ इक्जाम्पल भन्ने गरेको छु मैले भिडियोमा प्रस्तुत गर्ने गर्छु साथीहरू। अहिले चाहिँ हामी ओह्रालोतर्फ लाग्दैछौँ।
टेम्पो आयो, बिस्तारै जाउँ।
ल यो चाहिँ कोकाको है शिर हो, तर यहाँ पानी चाहिँ छैन, तल पानी छ।
सिरो छैन विष्णु पादुका।
यो बिचमा
यसको के भन्छ, यसको उनी विशेषता यही हो, यहाँ चाहिँ पानी छैन, तल पानी आउँछ।
विष्णु पादुका यहाँ माथि भगवान् छ, विष्णुको अवतार। त्यहाँ चाहिँ अलिक
अब हामीले फेरि फ्याक्ट्री छेउमै खोलिदिउँ है, ल गजब छ होइन त।
हो, यहाँ आउँदा दर्शन पनि भयो, एक काम दुई पन्थ हुने हो। र अब यो समाजको यो 20 नम्बर वार्डको लागि त एकदमै राम्रो हो नि त। होइन,
ल साथीहरू यहाँ आइपुग्यो है हामीहरू दाजु होइन, रमाइलो छैन?
ल ल ल, ठिक छ ठिक छ, ल ओके
ल ओके,
ओके। ल
अब पुग्न लाग्यो है साथीहरू। ल
हाम्रो फ्याक्ट्री देखिरहेको छ पर, हामी जाँदैछौँ, साथीहरू गइसक्यो।
ल ल, अघि चाहिँ निकै गाह्रो पऱ्यो हामीलाई सामान ल्याउनु है।
यो साह्रो साह्रो अप्ठ्यारो भयो, तर दुःख गरेर सुख हुन्छ भन्छ।
जति दुःख गरेर जति धेरै हामीहरूले पसिना र यो बगायो त्यति धेरै नै हाम्रो शरीर पनि मजबुत भएर जान्छ नि त। त्यसलाई काम भन्छ। काम मान्छेले शरीर बलियो बनाउनु लागि चाहिँ नि गएर जिम गर्छ होइन, बडी बनाउनु लागि जिम गर्नुपर्छ मान्छेले। हामीले चाहिँ यो किन नगर्ने हो हो साथीहरू। ल ए पो हाल्यो त हौ अब है।
अब हामी श्रमदान भन्थ्यौँ होइन, अब नयाँ तरिका नयाँ अर्कोतिर किसानलाई कसरी उँभो लाउने भन्ने कुरामा फेरि हामी सुरु गर्दैछौँ अर्को श्रमदान, कृषि श्रमदान अरे यसलाई भन्छ कृषि श्रमदान। अब यहाँ 20 नम्बर वार्डको श्रमदाताहरूलाई चाहिँ कसरी उकास्ने, उनीहरूको कसरी बढाउने उहाँको भन्ने कुरालाई हामी सुरु गर्दैछौँ साथी हो। ल हाम्रो फ्याक्ट्री आइपुग्यो, छिरौँ छिरौँ भित्रै भित्रै छिरौँ, गुड आइपुग्यौँ। यहाँ यस्तो छ हाम्रो सुरुवात। ल भयो भयो भयो, यस्तो छ है हाम्रो साथीभाइ हो। ल आइपुग्यौँ। यहाँ फोन आएको रहेछ कसको, ल उठाउनु होला समीर भाइ।
ल है, ल
डोजर ल्याएर एकताल चाहिँ मिलाउनुपर्छ ल,
फाइनल्ली हामी आइपुग्यौँ है। अब हाम्रो यहाँनिर कामहरू थुप्रै भइरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। के गर्नु छ,
पहिला आफू उत्पादन गर्नुपर्छ।
झ्यामै पो। ल माल चाहिँ यता आइसकेको छ यो। अब हामी यसलाई मेजरमेन्ट गर्ने तर्खरमा छौँ। 500 केजीको स्टक चाहिँ आइसकेको छ साथीहरू। अब हाम्रो यहाँ चिटिचट्ट पारेर साफ सुथरा सबै गरिसकेको अवस्था छ है। ल हाम्रो मसिन यहाँ छ, तपाईँले देख्नु भएको छ है। गजबले हामीले के के किनेछौँ त यहाँ हेर्नुहोस् है अब साथीहरू। ल त्यो चिया खानको लागि के
उताभित्र राख्नु हो त नि, ल्याएको
चाहिन्छ त, के गर्नु अब? अनि हो त्यो अब थप कुराहरू फेरि ल्याउँदै जाने हो। अहिलेलाई चाहिँ हामीले
इलेक्ट्रिक जग भयो,
हो त्यो जग चिया खाने, त्यो चिनी राख्नेहरू सबै ल्याइदिएछौँ। यो चाहिँ बेसारको लागि, त्यो उयो चाहिँ हो त्यो चाहिँ यहीँ युज हुने, अर्को सफा गर्नुलाई चाहिँ त्यो हरियो।
भयो, टाढो टाढो। विशेष गरी चाहिँ यसको चिज भयो हौ।
ल हो त्यहाँ कुस्ने त्यहाँ छ।
ए यहाँ छ प्लास्टिक छ, ए प्लास्टिक ल्याउनु हो सर। त्यो कत्रो छ हौ
ठुलै छ, लगभग हामीलाई चाहिने स्टक अट्छ। बोरा अनुसार ठ्याक्कै लाउँदै प्याक गर्दै राख्ने।
यत्रो कमसेकम 50 केजी बोरामा।
होइन यो के भयो भने खासमा चाहिँ एकदम अब यो फ्याक्ट्रीमा चाहिँ अहिले जुन प्रचलन छ नि, अलिक 25 केजीको राख्नु भन्दो रहेछ क्या खासमा, उचाल्नलाई सजिलो।
हो
अहिले वर्कर्सहरूलाई हुन्छ नि, अहिले हरेक कुराहरू चाहिँ अहिले 25 केजीको चाहिँ सहज हुन्छ भन्ने। त्यो उल्टो भयो, त्यो राखे उल्टो भयो, उयो प्लेट चाहिँ उठाएर।
ओन गरेको छैन नि त।
कुन्दन दाजु लु
ल यहाँ बोरा बोरा त्यहाँ लानु।
अब यो सुरुवात गर्न लागेका छौँ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ है। ल यो बेसार चाहिँ आएको छ धेरै लामो सङ्घर्षपछि है।
हो नि, धेरै लामो सङ्घर्षपछि यो कहानी लामो
अब हाम्रो अग्रज भने पनि अब सबै कुरा नि कुन्दन दाई हो, दाईको खतरा हेर्नुपर्छ अब।
खतरा त के हेर्नु,
बोजू वाकिटाकी पनि छ त।
खै के चाहिने बेलामा चाहिँ पाउँदैन।
टोक्यो होला पैसा अब कति हो अरे, 5 रुपियाँ चाहिँ नराख्नु चाहिँ फेरि बेइज्जत हुन्छ अरे।
1 रुपियाँ चाहियो नि त हौ।
1 रुपियाँ।
1 रुपियाँ छ।
ढ्याके।
ढ्याके कोहीसँग छ भने भन्नुहोस् है।
कोही ढ्याके छ?
ढ्याके त एउटा
यो मेरो यहाँको दिउँ कि क्या हो? यहाँ त मेरो एउटा आमाले दिएको ढ्याके थियो।
कोसँग छ त्यो 1 रुपियाँ उबर लाउनु न भइहाल्छ।
किवार
एक कन्टेन्ट पुरा आउनुहोस्।
ढ्याके मसँग छ कि सर? मसँग ढ्याके छ कि सर?
5 रुपियाँ 10 रुपियाँ 20 रुपियाँ लाउनुहोस् न।
ल
ल अच्छा ल है, अब
100।
अर्को मेरो पनि छ सर यहाँ। ए अर्को पनि ढ्याके हो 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 हो।
यो 20 नम्बर वार्डको यहाँ छ क्या संसार। यो 20 नम्बर वार्डलाई जगाउने चिज यहीँ हो। यहाँ कसरी यहाँकोलाई माथि लैजाउँ होइन, यो मात्रै होइन।
धुपसुप।
अब यहाँ राखेर ढोकौँ न पहिला।
हजुर हुन्छ हुन्छ।
ल 100को वेट कति आउँदो रहेछ?
ए वेट त
ल आयो, यो त भएन त, यो त भएन यार।
के हो यो?
यो पनि छ, यो पनि छ, यो पनि के हो?
यसले 50 ग्रामभन्दा माथि जान्छ क्या, 40 ग्राम थोरै।
40 ग्राम रहेछ।
मैले थिएँ अब नि क्या।
एकछिन चलाउनु
ठिक छ ठिक छ।
होइन यो चाहिँ अब 200 केजीको वेट हो, त्यही भएर यसले 1-2 ग्राम चाहिँ
म त 100को वेट पावर निकै।
मिनिमम 10 ग्राम होला यसको।
हो त्यस्तै हुन्छ, किनभने यसको हेभी वेटको त्यस्तो हुन्छ नि त। ल
यो चाहिँ यसमा चाहिँ के छ?
त्यो पनि ढक्यो भने खोल्नुहोस् न, त्यो पनि
मेरो पनि सर आयो है, मेरो पनि।
सानो हो?
त्यो सानो ढक त्यो पनि राख्नुहोस्।
त्यो ट्राई गर्ने ढक हो।
त्यो चाहिँ यो हाम्रो ट्राई होइन
यो सानो पनि राख्नुहोस्।
सामान यो गर्ने।
दिएर
ए सानो त झन् साह्रो।
हुन्छ पैसा 50 केजी।
ल अब हाम्रो
ल कोही के के कुन कुन मन्त्र पढ्दै गर्नु, मेरो आफ्नै मन्त्र गरे भन्नुहोस् न।
ल मन्त्र
ल सबै भाषाको मन्त्र पढौँ न है, सबै जातको राम्रो होस्।
शुभ होस्, राम्रो होस्, राम्रो चलोस्, ए
साथी
सबले राख्नु है, मैले राखेँ
सबैको तन मन मिलोस्।
ल
पूजा गरेको तराजु पूजा
जोख्ने तराजु उद्घाटन हुँदैछ
यसको
अग्रज दाजुको हातबाट।
यो हाम्रो 11जनाको मात्रै होइन, समस्त धरानवासी यो हाम्रो
हजुर
देश विदेश
के अरे देश विदेश हाम्रो मेयर
अग्रजजी यता हुनुहुन्छ,
हर्क साम्पाङको इच्छा पुरा होस्।
सचिव हुनुहुन्छ, यता कोषाध्यक्ष हाम्रो दाजु राम्रो धरान सर, हाम्रै समितिका साथीहरू हुनुहुन्छ, हाम्रो दाजु हाम्रो काका हुनुहुन्छ यता।
समीजी त्यो पावर कहाँ हो?
ल
ठ्याक्क थाहा छ। आम्मा पर
खतरा।
मेसिन
कुन्दन दाइले त
एकदमै जोस जागरका साथ उद्घाटनमा लागिराख्नु भएको छ हाम्रो आज। विशेष त आज चाहिँ हाम्रो यो
कुन्दन दाजु लु है, खतरा हुनुहुन्छ हाम्रो दाइ।
तराजु
ल यता प्याकेजिङ मेसिन
यहाँ हाम्रो अनि
दाइले पुरा मेसिन टिकाकरण गर्नुहुँदैछ आजको।
त्यही भएर आजदेखि विधिवत रूपमा हाम्रो फ्याक्ट्रीमा तराजु उपलब्ध हुँदैछ।
हाम्रो दाजु पुजारी पनि खतरा हुँदो रहेछ।
त नि कुल पूजा गर्ने मान्छे हो त नि।
विष्णु, हाम्रो विष्णु भगवान्लाई सम्झेर विष्णु पादुकामा अब हो विष्णु पाउ मन्दिर भएको उसमा नै हामी
होइन बस्न
सबै थाहा छ नि हो।
पर गेट बाहिर सबै थाहा छ, बाहिर
उहाँ त अब
अनि
होइन, हामीले बाउ चाहिँ
हो नि।
हो
हाम्रो अब सबै जात जातिको अब हामीले किराँत सबै जातको चारजना बालुका हुन्छ क्या
हाम्रो के संसारको उपलब्धि होस्, धरान विष्णु पादुकाको पहिचान होस्
बालुवाले
यो फ्याक्ट्रीको पूजा गर्नुहुँदैछ।
भनेर आज
ल
तराजु उद्घाटन भइरहेछ।
बाहिर गेटमा आउनु बाबा
भगवान् यहाँ पर्छ होइन।
विष्णु भगवान माथि नै हुनुहुन्छ हाम्रो विष्णु पाउ मन्दिर। हजुर
ल
हाम्रो के अरे उनीहरूले तिन ढुङ्गा तिन चुला भन्थ्यो, अब यही कमसेकम जे चुला भयो भने
ल
ढोक्नु पऱ्यो कुन्दन दाइले मजाले।
ल सबैलाई नमस्ते भाइ बहिनीहरू।
खतरा।
ल
शुभ होस्, थाकेको थाकेको पुगोस्, चिताको कुराहरू कहिले
ल ल ल
हाम्रो
पनि।
खतरा। ल
अब जोखौँ
यो दक्षिणाहरू चाहिँ कता के हो?
ल
भेटी चाहिँ कसलाई चाहिँ
यो
त्यो
पछि यसो
नानीलाई 50 रुपिस चाहिँ त्यो नानीलाई दिनु।
दारी भयो
यो अस्ति हाम्रो उसको कसको हो पहिला हाम्रो खै
ए कहाँ?
उ त्यो हरियो, उ त्यो बोरा, उ त्यो बोरा, उ त्यहाँनिर हो त्यो
हाम्रो बोराको चाहिँ पहिला ऊ हामी किनेको थियौँ नि पहिला।
यो ए भीम गुरुङ भनेको छ यहाँ।
है।
ल चलाउनु त पल्लोपट्टि जानु म लाँदा
कति
ल
ल
ल है सचिवज्यू, खातामा लेख्नुहोस् है सचिवज्यू। ल
खै गाडी पर।
अझ एक केजी।
आम्मामा ल ट्याक्क ल 50
यो 50 केजी 500 ग्राम,
ल ल
केजी।
50 केजीको यो पोका भन्नु भनेको
ए ठ्याक्कै ल ल ल हामी टिमले उतारो त
50 केजी, 50 केजी
50.5 केजी,
50.5 अब 500 ग्राम।
अर्को उसको 2 केजी।
हो।
500 ग्राम
ल अब
ल अब यसलाई
ल
यसलाई निकाल्नु
हटाए
अब
ल।
उतापट्टि राखिदिनु, उता साइडमा कुन कर्नरमा राखिदिनु हो त्यहाँ। त्यहाँ ल अब सुरु भटाभट जोग्ने काम हुँदैछ साथीहरू।
वर्षा। लु आऊ यहाँ उता।
एकजना
हेलिकप्टरमा खोएर उतारेको 50-50 केजीको हेलिकप्टर खै उता पऱ्यो। ल अब लु झगेन्द्र लु।
ल अब खाने हो प्योर बेसार साथी हो।
हो 50 केजी 500 ग्राम।
यो 50 केजी, यो कति भयो?
होइन
यो 50 50 को लाग्छ
दुइटा केजी टाउको। अब यो 200 केजीको, 200 केजीको ढक भयो।
यो 60 केजी रहेछ, यो 60 केजी रहेछ,
यो पनि
60 केजी 920 ग्राम।
होइन होइन एकचोटि
होइन होइन 60 केजी
होइन यो 200 केजीको ढक हो, हेरौँ न।
यसले कति वेट उयो गर्छ त्यति चाहिँ
200 ग्राम रहेछ, ए 200 केजी होला।
200 केजी भयो।
यसको क्यापेसिटी 200 केजी।
200 केजी हो।
200 केजी भ्याउँछ क्या?
50 केजी
260 ग्राम।
50
260।
यो पहिला यो उठाउँ न,
260 ग्राम।
उहाँहरूले तुलो यसो जोडेको होला नि।
ए च्याती छ यो पिसमा त च्याती छ, यो त
लुजा एक्लै।
हो यहाँ अघि त्यहाँ नघिसौँ है।
पाङ्मुङ जान्छ
नथिचौ
50 380, 50
380 ग्राम।
होइन नि मान्छे को को है।
380,
ल 40 किलो 200।
40 40 180,
180, 180।
हजुर, बोरा सहित है सबै, यो चाहिँ
40
बोराको भाग काम गर्न नपर्ने रोएर आएन है।
बोरा सहित
काम त खतरा गरिन्छ
आफै हो कि आफै मेरो साथी सिकाएको
अहिले, श्रमदान हुँदैछ क्या अहिले।
मेरो हटको सामान
50 400,
400 ग्राम, 50 400।
50 400।
50 400।
त्यो उठाउनु न म
माथि हालिदिनु हो त,
हात कसै
ल यी माथि हालिदिनु।
पक्र, त्यो उठाउनु।
ए पुरै घुम्नुभयो त। ल ठिक छ।
40
220, 40,
400
40 मात्रै हो, 20 ग्राम मात्रै।
40 मात्रै लेखौँ, 40 40 केजी ठ्याक्कै बनाएको रहेछ।
40 मात्रै लेखौँ, 40 केजी मात्रै। 40 कति? 40 हामी त्यो 20 नलेखौँ कहाँ, 20 ग्राम मात्रै थियो कि।
यो चाहिँ गर्नु त्यो 60 केजी रहेछ।
40 मात्रै ल्याउनु।
60 केजी ठ्याक्कै रहेछ।
60 केजी
घट्यो घट्यो।
ओहो 59 भने 59 980
हुन्छ
हो यो 59 हो,
60 नै
तल माथि हुन्छ। उठाउनु उठाउनु।
59।
ए तलै आयो।
झार्नु सक्छ नि त फेरि।
ल क्यालकुलेटर थिचौँ, अघिको क्यालकुलेटर दाजु कहाँ?
क्यालकुलेटर छँदैछ नि हाम्रो त्यहाँ।
अनि सबै ल्याइएको छ त। लु धन्यवाद।
मेरो झोला कसले झोलेको?
ल बोकी पनि सक्यो साथीहरू। म थिचिदिन्छु यता भट्टाभट, यता उ गरिदिनुहोस् त। लु भन्नुहोस्।
50 केजी 500 ग्राम,
50.5,
अब लिस्टहरू पनि होला होइन फेरि
50 फेरि 50 360,
50 360,
त्यो भाडा
50 500,
50 500,
60 900, 50 260,
60 900, 50 260,
50 380,
50 380,
40 180,
प्याकिङ गर्दाखेरि म ट्याक्कै भन्नु।
40 180,
सानोको त जोखेन त साँच्ची। 50 400
50 400,
अनि 60 र 40 100 केजी।
100 केजी।
व्यक्ति व्यक्तिको छुट्याइदिनु पऱ्यो नि।
500 केजी भयो। 503 केजी 4800, 480।
ठ्याक्कै भएछ यो नि को कसो छुट्याइदिनु पऱ्यो नि त।
होइन परेन,
होइन नाम उहाँको ए हो।
परेन अब सबै क्यास आइसकेको अनि क्यास पर्चेस हो नि त। यो 50 केजी 300 भनेको 503 केजी 480 हो।
होइन 503 केजी
480
बोरा छ।
हामीले किनेको त 500 हो नि त, जब
500 हो।
बोरा पनि जोड्नु पऱ्यो नि।
त्यो बोराको आइहाल्छ नि त्यो त।
बोराको आयो, त्यति भयो आयो।
48।
348, 3 केजी 480 ग्राम भनेको बोराको
यो 5 क्विन्टल हो जति जे जे भने।
5
5 क्विन्टल
बोरा पनि निकै हुन्छ नि।
क्विन्टल। हजुर।
यो पनि खोलिराख्नु नि। त्यो खोलिदिउँ,
मङ्गलबारेमा
होइन
यो तराजु नै हो यो पनि।
त्यही त खोलिवरी अघि पूजा फेरि
ए
अफ गरेको छैन होला।
अफ गरेको ल किन खुला राख्नु भनेर
ल यस्तो भयो। ल thank you so much.
त्यो कार्टनभित्र हो।
ल धन्यवाद।
500 केजी होइन,
500 केजी।